नमस्कार सबैजनालाई र फेरि पनि स्वागत छ मेरो यो हेर सिक बनाऊ भन्ने च्यानलमा। र आजको यो अर्को भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ प्रोस्पेक्टिभको बारेमा जानकारी दिन गइरहेको छु। प्रोस्पेक्टिभ भन्नाले दृष्टिकोण, नेपालीमा दृष्टिकोण भनिन्छ। यसमा चाहिँ म सिर्फ तपाईलाई डिटेल होइन कि जम्मा 3 स्टेप जस्तो बेसिक तिनवटा कुराको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिँदैछु र त्यसको लागि चाहिँ तपाईहरु भिडियोको लास्टसम्म हेर्नुहोला। र अब चाहिँ हामी सुरु गरौँ है त। ओके, स्वागत छ फेरि एकपल्ट मेरो यो भिडियोमा। र इन्ट्रोमा भने जस्तै म चाहिँ आज तपाईहरुलाई चाहिँ प्रोस्पेक्टिभ यानि कि दृष्टिकोण, अब एक्ज्याक्टली चाहिँ ड्रइङको भाषामा के भन्छ थाहा छैन, तर यो चाहिँ दृष्टिकोण भनेर चाहिँ ठ्याक्कै प्रोस्पेक्टिभको चाहिँ एउटा मिनिङ दृष्टिकोण भनिन्छ। र प्रोस्पेक्टिभ भन्नाले चाहिँ तपाईको चाहिँ एउटा कुनै पनि ड्रइङ गर्दाखेरि त्यो चिजलाई आफ्नो आँखाले देख्ने, देखेर चाहिँ तपाईले त्यो चिजलाई चाहिँ कसरी चाहिँ तपाईको पेपरमा उतार्ने, क्यानभसमा उतार्ने हैन, त्यसको बारेमा हो। र हामी सुरु गर्दैछौँ। यो चाहिँ फर्स्ट प्रोस्पेक्टिभको बारेमा, प्रोस्पेक्टिभ भनिन्छ यसलाई। र प्रोस्पेक्टिभको चाहिँ म सिर्फ तपाईलाई यसको चाहिँ तपाईले डिटेलमा गयो भने तपाईको धेरै लामो च्याप्टर हुन जान्छ। त्यो भनेको चाहिँ त्यो तपाईको अलिक टाइम लाग्छ, समय लाग्छ। त्यसैले चाहिँ मैले चाहिँ यो सर्टकटमा चाहिँ तपाईहरुलाई चाहिँ सर्टकटको लागि मात्रै तिनवटा स्टेप्स लिएको छु। त्यो चाहिँ फर्स्ट तपाईले बुझ्नुपर्ने चाहिँ एउटा चाहिँ यो तपाईले टिप्नु भए पनि हुन्छ। फर्स्ट नम्बर 1 चाहिँ तपाईको होराइजन। होराइजन भन्नाले चाहिँ नेपालीमा चाहिँ तपाईको क्षितिज भनेर चाहिँ भनिन्छ भनौँ न हैन। यसलाई चाहिँ तपाईले नेपालीमा कसरी यो चाहिँ क्षितिज यसरी बुझ्नुहोस्। यो बुझ्नुपर्ने छैन, मैले चाहिँ सिर्फ यो ट्रान्सलेट, यदि मैले चाहिँ नेपालीमा यो भिडियो त अब हाम्रो नेपाली भाषामा भएको कारणले गर्दाखेरि चाहिँ मैले यो ट्रान्सलेट मात्र गर्न खोजेको हो हैन। अर्को चाहिँ तपाईको सेकेन्डमा चाहिँ हामी बुझ्ने जान्दैछौँ भ्यानिसिङ पोइन्टको बारेमा है। भ्यानिसिङ पोइन्ट भन्नाले चाहिँ तपाईको नेपालीमा के भन्छ भने तपाईको भ्यानिसिङ पोइन्टलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अदृश्य, अदृश्य भनेको मेरो विचारमा हाम्रो भ्यानिसिङ भयो हैन। अदृश्य भनेर अदृश्य गरेर लेखौँ, अदृश्य पोइन्ट भनेपछि त तपाईको के भन्छ बिन्दु भनिन्छ हैन। यसलाई बिन्दु भनौँ, अदृश्य बिन्दु हैन। तपाईले यो गुगल गरेर हेर्नुभयो पनि हुन्छ, यो एक्ज्याक्टली यो चाहिने छैन। अर्को चाहिँ हाम्रो अर्को एउटा लास्टको चाहिँ पोइन्ट चाहिँ के छ भने I level. हामी आई लेभलको बारेमा बुझ्छौँ। आई लेभललाई अब यत्तिकै हामीले डिस्क्राइब गर्नु पर्यो भने चाहिँ आँखा भइहाल्यो, आई भनेपछि आँखा भइहाल्यो, आँखा भइहाल्यो। अब लेभल भन्नलाई चाहिँ हामीले के भनिन्छ, अब लेभलै भन्नु पर्ला वा स्तर, स्तर पनि भनिन्छ हैन, स्तर, हजुर यसरी स्तर वा चाहिँ तपाईँले आँखाको लेभल भनेर पनि बुझ्न सक्नुहुन्छ। अब यो तपाईँको छ, मैले भने प्रोस्पेक्टिभ। प्रोस्पेक्टिभलाई नेपालीमा तपाईँले भन्नु खोज्दाखेरि चाहिँ दृष्टिकोण हैन, कसरी यो चाहिँ यसरी गरौँ, दृष्टिकोण भनेर लेखौँ है। यो मैले तपाईँहरूलाई बुझ्नलाई मात्रै, यदि तपाईँले टिप आफूले नोट लेख्नुहुन्छ भने अब तपाईँले बुझ्न चाहन्छु। अब इङ्ग्लिसमै बुझ्नुभयो भने त त्यो त भइहाल्यो होइन, नेपालीमा चाहिँदैन। त्यो पनि मैले एउटा त्यसको लागि मात्रै तपाईँहरूलाई चाहिँ इनकेस बुझोस् भनेर मात्रै यो गरेको। अब यसमा चाहिँ हामी अब प्रोस्पेक्टिभको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ प्रोस्पेक्टिभ भनेको चाहिँ यही तिनवटा कुरालाई लिएर चाहिँ तपाईँको होराइजन, भ्यानिसिङ पोइन्ट र आई लेभलको लाई लिएर चाहिँ तपाईँको प्रोस्पेक्टिभ भन्ने चिज चाहिँ हुन्छ होइन। प्रोस्पेक्टिभ भनेको आफ्नो देख्ने चिज। अब कुनै चिज चाहिँ तपाईँले अगाडिबाट चाहिँ तपाईँले अहिले नै यसो बाहिर हेर्नु भइरहेछ भने तपाईँले चाहिँ केही चाहिँ अब पहाड, हिमाल, घर होइन, केही देख्नु भएको छ भने तपाईँले त्यो देखेर त्यो देखेपछि चाहिँ त्यसको पर्सपेक्टिभ भ्यू कसरी हुन्छ त भन्ने कुरामा हो है। म अझै राम्रोसँग बुझाउँदै जान्छु स्टेप बाई स्टेपको कुरा गर्दै। र अब यसलाई चाहिँ म छोडेर यो चाहिँ तपाईँहरूले चाहिँ टिप्नु होला। अब म नेक्स्ट पेजमा यो चाहिँ सबै तपाईँले बुझ्नको लागि मात्रै हो है, यो प्र्याक्टिस भन्दा पनि तपाईँको यो चाहिँ तपाईँको बुझ्नको लागि मात्रै, मैले चाहिँ त्यसको लागि मात्रै। अब म फर्स्टमा चाहिँ तपाईँको हाम्रो के छ फर्स्टमा होराइजन होइन, होराइजनको बारेमा बताउँदैछु है। होराइजन भनेपछि चाहिँ के भयो भनेपछि तपाईँको होराइजन भन्नाले चाहिँ तपाईँको कुनै पनि स्ट्रेट लाइन चाहिँ गएर चाहिँ डिस्टेन्समा, टाढा डिस्टेन्समा चाहिँ गएर चाहिँ यो जुन चाहिँ लाइन होराइजन भनेपछि नै हरिजेन्टल यो चाहिँ यो लाइन छ, यो चाहिँ डिस्टेन्समा गएर चाहिँ तपाईँको कहाँ चाहिँ सम्म चाहिँ यो चाहिँ एन्ड हुन्छ त होइन, कहाँ एन्ड हुन्छ, स्काई भनौँ न, आकाशसँग चाहिँ गएर चाहिँ तपाईँको यो मिट हुन्छ, त्यो लाइनलाई चाहिँ होराइजन भनिन्छ। तपाईँले जस्तै अब यो चाहिँ यसो गरौँ, अब जस्तै यो चाहिँ तपाईँको प्लेन ल्यान्ड छ, यो पहाड छैन होइन, तराईको चाहिँ ल्यान्ड छ, त्यो चाहिँ गएर चाहिँ तपाईँको कहाँ गएर चाहिँ गएछ भनेपछि अब यो चाहिँ बादल छ, स्काईको बादल छ भनौँ यसरी होइन, यसरी चाहिँ बादल छ, यो बादल छ, यसरी चाहिँ गएर चाहिँ यो चाहिँ तपाईँको ल्यान्ड छ यसरी। अब यो चिजको चाहिँ यो ल्यान्ड छ तपाईँको, भनौँ न यो चाहिँ ग्रास ल्यान्ड छ, यो छ होइन, यसरी ग्रासहरू छ, घाँसहरू छ भनौँ, घाँसहरू छ, यहाँ चाहिँ अब ट्री पनि छ भनौँ, सपोजको कुरा गरेको मैले है, यो चाहिँ यसरी। अब यो लाइनलाई चाहिँ जुन चाहिँ तपाईँले यो लाइन देखिराख्नु भएको छ त्यसलाई चाहिँ होराइजन पोइन्ट भनिन्छ। पोइन्ट त नभनौँ, होराइजन लाइन भनौँ, होराइजन लाइन होइन, होराइजन लाइन भनौँ। जस्तै तपाईँको यो एउटा भयो होइन, जस्तै अब सनसेट, त्यस्तै ल्यान्डमा चाहिँ तपाईँको सनसेट भइरहेछ, जस्तै यो लाइन भयो तपाईँको गएर चाहिँ यो सनलाई लिएर चाहिँ तपाईँहरूले चाहिँ बच्चाहरूको ड्रइङहरूमा देख्नुहुन्छ नि होइन, यस्तो चाहिँ बच्चाहरूको बुकमा देख्नुहुन्छ यो कुरा। अब यस्तो छ, अब यो चाहिँ गएर चाहिँ तपाईँको ल्यान्ड बन्न गइरहेछ भने यो लाइनलाई चाहिँ होराइजन लाइन भनिन्छ तपाईँले होइन, होराइजन लाइन। अब यो होराइजन लाइन भयो। अब अर्को पनि एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तै अब त पहाडमा नेपालमा चाहिँ पहाडहरू धेरै भएको ठाउँ भएपछि त्यो पनि सिमिलरै हो। तपाईँको यो पहाड छ होइन, सपोज चाहिँ यो पहाड छ, यो पहाड छ होइन, पछाडि चाहिँ माउन्टेन छ भनौँ यसरी होइन, यसरी माउन्टेन छ भनेपछि तपाईँको यो माथि यो चाहिँ स्काई छ भनौँ यहाँ चाहिँ होइन, यो चाहिँ स्काई छ गरौँ, स्काई छ। अब यो तपाईँको चाहिँ गएर चाहिँ तपाईँको यो लाइन यो गएर चाहिँ कहाँ एन्ड हुन्छ भन्दाखेरि यहाँ माथि त एन्ड हुँदैन होइन, यसको चाहिँ तल नै एन्ड हुने भयो होइन, यो पार्ट एन्ड हुने भयो, यो पार्ट एन्ड हुने भयो भनेपछि यो लाइनलाई चाहिँ तपाईँले होराइजन भयो, यो लाइन चाहिँ तपाईँको होराइजन भयो, यो लाइन पनि तपाईँको होराइजन भयो है, होराइजन हुने भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो तपाईँको होराइजन सिम्पल भाषामा तपाईँले धेरै चाहिँ त्यो गर्नुपर्ने गरिकन यो होराइजनको बारेमा भयो। अब यो होराइजन भई हुने साथै चाहिँ अब म अर्को पेपर लिँदैछु। अर्को पेपरमा चाहिँ तपाईँलाई म अब हाम्रो सेकेन्ड पोइन्ट छ भ्यानिसिङ पोइन्ट होइन। अब यो भ्यानिसिङको पोइन्टको बारेमा, भ्यानिसिङको पोइन्टको बारेमा होइन, भ्यानिसिङ पोइन्टको बारेमा अदृश्य बिन्दु, अब नेपालीमा भन्दाखेरि अदृश्य बिन्दु। अब भ्यानिसिङ पोइन्ट भनेपछि चाहिँ कुनै पनि तपाईँको चाहिँ लाइन गएर चाहिँ तपाईँको कुनै पनि दुईवटा लाइन गएर कुनै ठाउँमा गएर मिट हुन गयो भने त्यो मिट हुने जुन चाहिँ पोइन्ट छ त्यसलाई चाहिँ भ्यानिसिङ पोइन्ट भनिन्छ। अब म सपोज तपाईँहरूलाई म देखाउँछु। अब सिमिलरै तपाईँको होराइजन जुन चाहिँ होराइजनको काम गर्छ त्यही चिजलाई लिउँ, पहिला होराइजन लाइनलाई लिउँ होइन, यसरी होराइजन लाइनलाई लिउँ। यो चाहिँ तपाईँको होराइजन छ। अब तपाईँको यो होराइजनमा चाहिँ तपाईँको दुईवटा सपोज तपाईँले सोच्नुहोस् कि दुईवटा सरी यो बाटो गइरहेको छ क्या, सिधा बाटो। अब यो बाटो कसरी गइरहेछ भनेपछि तपाईँको यो तपाईँलाई चाहिँ यो स्काई भनौँ, यो बादल भनौँ, सेम तरिकाले होइन, यो बादल गइरहेछ भने अब यो तपाईँको बाटो चाहिँ कसरी गइरहेछ भनेपछि यो लाइन यसरी र यो लाइन यसरी गएर एक ठाउँमा गएर एकदम गएर ठाउँमा गएर एकदम टाढा गएर चाहिँ मिट हुन पुगिरहेछ क्या तपाईँको है। अब यो पोइन्टलाई चाहिँ तपाईँले जुन यो पोइन्ट छ त्यसलाई चाहिँ हामीले भ्यानिसिङ पोइन्ट भनिन्छ, भ्यानिसिङ पोइन्ट। तपाईँले बुझ्नु भएन होला यो, होइन? जस्तै यसलाई चाहिँ म कसरी अलिकति डिटेल ड्रइङ गरेर दिन्छु। अब यो चाहिँ रोड भनौँ तपाईँको, यसरी रोड आइरहेछ, तपाईँको रोड आइरहेछ, रोड आइरहेछ। यो चाहिँ तपाईँको चाहिँ स्ट्रिट साइड वाक भनौँ, पेटी भनौँ, होइन? पेटी भनौँ, यसलाई पेटी बनाइदिउँ। र यो तपाईँको चाहिँ बिचमा चाहिँ मिडियन, यो चाहिँ ट्राफिक लाइट यसरी गरौँ। अब अलिकति तपाईँहरूले बुझ्नुभयो होला है, यसरी गर्दाखेरि चाहिँ, होइन? अब यहाँ चाहिँ तपाईँको अलिकति चाहिँ अलिकति यहाँ चाहिँ अब अलिकति प्लान्ट्सहरू छ भनौँ या ट्रिजहरू छ भने यसरी चाहिँ बुझ्नुपर्ने चाहिँ तपाईँले यो चाहिँ भ्यानिसिङ पोइन्टको बारेमा है। तपाईँको अर्को इक्जाम्पल पनि दिन्छु म। अब यसरी मात्रै जाने, यही तरिकाले मात्रै जानेलाई भ्यानिसिङ पोइन्ट भन्दैन। तपाईँको यसरी गएर क्रस रोड के, तपाईँ यसरी जाँदाखेरि पनि यो पनि भ्यानिसिङ पोइन्ट भयो, बुझ्नुभयो? यसरी जाँदाखेरि पनि भ्यानिसिङ पोइन्ट भयो, यो पनि भ्यानिसिङ पोइन्ट भयो, ए क्रस रोड यो पनि भ्यानिसिङ पोइन्ट भयो।
Crossroad.
यसरी जानुहुन्छ, यसरी गएर यता मिट भयो, यो पनि भ्यानिसिङ पोइन्ट भयो। जस दुईवटा लाइन गएर चाहिँ मिट हुँदाखेरि, क्रस हुँदाखेरि चाहिँ जुन क्रसको पोइन्ट हुन्छ त्यसलाई चाहिँ भ्यानिसिङ पोइन्ट भनिन्छ क्या।
Crossroad.
जस्तै अब यही इक्जाम्पल तपाईँलाई दिउँ है, यही इक्जाम्पल एउटा दिँदाखेरि यो कसरी हुन्छ त?
What is this?
यो एउटा लाइन यता गइरहेछ, अर्को यो लाइन गइरहेछ, अनि यताबाट अर्को लाइन गइरहेछ भनेपछि यो पोइन्ट भनेको यो हो, होइन?
That
अब यो लाइनमा चाहिँ यो भ्यानिसिङ पोइन्ट भयो। अब यही भ्यानिसिङ पोइन्टमा तपाईँले सिधा लाइन खोलिदिनु भयो भने यो हुने गयो, यो हुने गयो होराइजन है, होराइजन लाइन भयो, होइन? अब तपाईँले यो चाहिँ इरेज गरिदिनु भयो, सपोज यो चाहिँ तपाईँले इरेज गरिदिनु भयो भने, होइन, यो इरेज गरिदिनुहोस्, होइन?
ear.
ल भएपछि चाहिँ यो ठ्याक्कै एक्ज्याक्टली यो गएर चाहिँ भ्यानिसिङ पोइन्ट भयो। यो लाइन चाहिँ तपाईँको होराइजन लाइन भयो, यो पोइन्ट भयो, यो लाइन भयो है, नियरली है।
Really?
अब यो भएपछि तपाईँको यो भयो तपाईँको horizon, vanishing point.
Horizon?
And अब लास्ट पोइन्ट चाहिँ म तपाईँहरूलाई के बताउँदैछु भने I level है। I level भनेपछि अब तपाईँको आँखाको लेभल होइन, आँखाको लेभल। अब तपाईँहरूको आँखाको लेभल भने अलिकति यसलाई बुझ्न चाहिँ अलिकति मलाई पनि तपाईँलाई बुझाउनुलाई हल्का त्यो गरेर बुझाउनु पर्ने हुन्छ है। तपाईँको I level भनेपछि चाहिँ म तपाईँलाई देखाउँछु। यो तपाईँको चाहिँ सपोज I छ है, यो चाहिँ आई छ तपाईँको चाहिँ, यसरी आई हो। अब तपाईँको I level भनेपछि तपाईँले देख्ने कुनै पनि माथिदेखि तलसम्मको 90 डिग्रीको लेभललाई I level भनिन्छ होइन। अब तपाईँले यसरी हेर्नुभएछ, यो अर्को एउटा यसरी हेर्नुभएछ, अर्को योभन्दा तल हेऱ्यो, अर्को चाहिँ यो माथि हेऱ्यो। अब यो तपाईँले देख्ने कुरा लेभललाई नै I level भनिन्छ है, लेभललाई नै I level भनिन्छ। त्यसरी यो चाहिँ तपाईँको अब जस्तै यो आँखाको तपाईँको चाहिँ भयो लेभल होइन। अब तपाईँले यो देख्नु भइरहेछ स्ट्रेट, तपाईँले के देख्नुहुन्छ अब होइन? स्ट्रेट तपाईँले यो मान्छेलाई देख्नुहुन्छ भने तपाईँको यो मान्छे छ भने तपाईँको यसरी होइन। अब यो मान्छेलाई देखिरहेछ माथि, अब माथि सपोज मान्छे नभनौँ यसलाई चाहिँ हामी कुनै पनि अब प्लेन भनौँ न होइन, प्लेनलाई देखिराख्नु भएछ भने यो प्लेन कसरी त्यो देख्ने होइन। अब तपाईँले जमिन तल चाहिँ मान्छेलाई देखिरहेको, सरी यसो गरौँ तपाईँले बुझ्नलाई चाहिँ म पनि अलिकति त्यही मैले भने अगाडि। अब यो चाहिँ तपाईँको अगाडि चाहिँ यो घर देख्यो भनौँ न, घर देख्यो, तल चाहिँ तपाईँको एउटा मान्छे देखेछ तपाईँले, अनि तल चाहिँ एउटा जमिनमा एउटा सपोज तपाईँले एउटा कछुवा देख्नुभयो अरे क्या होइन, कछुवा देख्नुभयो भने अब यो पुरा तपाईँको एउटै ठाउँबाट देख्ने एङ्गल त डिफ्रेन्ट हुन्छ नि त होइन। हो त्यही एङ्गललाई देख्ने तपाईँको यो एङ्गल, यो देख्ने एङ्गललाई नै तपाईँको यो एङ्गललाई आँखाले देख्ने एङ्गललाई नै I level भनिन्छ। तपाईँले नर्मल्ली मेरो I लेभलबाट चाहिँ तिम्रो यो देखिन्छ, मेरो आई लेभलबाट यसो देखिरहेछ भन्छ नि, हो त्यही एक्ज्याक्ट नै त्यही कुरालाई नै I level भनिने हो क्या। ड्रइङमा पनि बुझ्नुपर्ने त्यही हो। अब आफ्नो आई लेभलले देख्ने कुरा जस्तै सपोज एउटा ड्रइङ गरेर देखाउँछु तपाईँको।
एउटा के भन्छ हाम्रो अब सेम चिज होइन, अब तपाईँको घरको कुरा गरौँ, बिल्डिङको कुरा गरौँ। यो चाहिँ एउटा तपाईँको बिल्डिङ छ होइन, बिल्डिङ छ भनेपछि बिल्डिङ छ होइन। अब यो बिल्डिङलाई हामीले यो लेभलमा हेरेको मान्छेले बसेर हेर्दाखेरि चाहिँ तपाईँको स्ट्रेट I level, आफ्नो प्यारलल I लेभलबाट देखिने भयो होइन। यदि तलबाट हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ यसलाई के भन्छ भने चाहिँ तलबाट बसेर हेर्यो भने चाहिँ तपाईँको के भन्छ यसलाई एन्ट लेभल होइन। एन्ट लेभल भनेको एन्ट भनेको कमिला भयो होइन, कमिलाको लेभलबाट वा इन्सेक्टबाट देखिने, तलबाट देखिने भ्यू के तपाईँको त्यो म देखाउँछु। अनि अर्को तपाईँको माथिबाट देख्नेलाई चाहिँ बर्ड I view भनिन्छ। तपाईँहरूले आजकल त ड्रोनहरू मान्छेहरूले चाहिँ धेरै ड्रोन चलाउने यो चलाउने देखिराख्नु भएको छ होला। त्यही अनुसारको चाहिँ ड्रोन भ्यू भनौँ न, बर्ड I view. अब तपाईँले अगाडिबाट देख्ने, तपाईँको आफ्नो आई लेभलबाट देख्ने, नर्मल I लेभलबाट देख्दाखेरि यो बिल्डिङ यसरी देखिने भयो है। तपाईँको बर्ड I view, यो बर्ड I भ्यूबाट देख्दाखेरि चाहिँ तपाईँको यो बिल्डिङ यसरी यसरी यो लेभलबाट देख्नुभयो होइन। अब बर्ड I भ्यूबाट यो चाहिँ तपाईँको यो पार्टलाई देख्नेलाई चाहिँ बर्ड I view भयो होइन। यो पार्टबाट चाहिँ तपाईँको यो पार्टलाई देख्ने होइन, यसरी देख्ने, तलको पार्टलाई देख्ने, देखेर चाहिँ माथिसम्म माथि देख्नेलाई चाहिँ एन्ट वा इन्सेक्टकोबाट देख्ने भ्यू भयो। अब नर्मल्ली तपाईँले जुन पार्ट चाहिँ आफ्नो आई लेभलबाट देख्नुभयो भने नर्मल I लेभलबाट देख्नुभयो। अब यो कुराहरू चाहिँ यही तिनवटा कुरा चाहिँ यति नै हो होइन बुझ्नुपर्ने भनेको अहिलेलाई चाहिँ। तपाईँको अझ डिटेलमा जाने हो भने म तपाईँहरूलाई यो बुक पनि, मसँग बुक पनि छ, यो बुक छ आई लेभलको बारेमा, यो पनि तपाईँलाई म यसरी पनि जानकारी देखायो भने अझ सजिलो हुन्छ है। अब यसमा चाहिँ तपाईँको होराइजन है, होराइजनको बारेमा मैले भने जस्तै तपाईँको होराइजन भनेपछि यो लाइन भयो होइन, स्काई भयो, यो क्लाउड भयो, यो लाइन भयो। अब भ्यानिसिङ पोइन्ट भनेपछि यो सिमिलर है, अघि मैले बुझाएको जस्तो यसरी भ्यानिसिङ पोइन्ट यहाँ गएर जुन चाहिँ टच हुन्छ त्यो भ्यानिसिङ पोइन्ट भयो होइन। भ्यानिसिङ पोइन्ट भनेपछि अर्को तपाईँको यो पहाड, यो पनि यसलाई होराइजनको लाइन भयो, यो तपाईँको एउटा होराइजनको लाइन भयो है। अब अर्को तपाईँको आई लेभलको कुरा गर्ने हो भने जस्तै यो मान्छेको डिस्टेन्स यो र यो हेर्नुहोस् है, यो हेर्नुहोस्, यो लेभल हेर्नुहोस्, आई लेभलको कुरा गर्ने हो भने यसरी छ आई लेभल तपाईँको होइन, होराइजन एन्ड I level. तपाईँ यहाँ बसेर हेर्नुभयो, अब नर्मल्ली तपाईँले यो मान्छे चाहिँ यो मान्छेको आई लेभलको कुरा गरिरहेको छ कि यो मान्छेले चाहिँ देख्दाखेरि चाहिँ यो लेभलमा भयो होइन, उभिएर हेर्दाखेरि। अब यही चिज चाहिँ बसेर हेर्दाखेरि तपाईँले कस्तो देख्नुभयो त, यो कुरा भयो होइन, यो देख्नुभयो। यो चाहिँ तपाईँले अघिको कुरा मैले बुझा जस्तै यो चाहिँ नर्मल आफ्नो हाइटको आँखाबाट देख्ने होइन त पोइन्ट, I लेभलको पोइन्ट होइन, जुन चाहिँ तपाईँले भ्यानिसिङ पनि हेरिराख्नु भएको छ र होराइजन लाइन पनि हेरिराख्नु भएको छ होइन। अब अर्को चाहिँ मैले भने जस्तै एन्ट बसेर, तपाईँले बसेर चाहिँ अब कमिलाको लेभलमा वा कुनै बसेर हेर्दाखेरि चाहिँ त्यो पोइन्ट कसरी देख्छ त, अलिक माथि देख्छ नि होइन। त्यसैले चाहिँ यो तपाईँको होराइजन र भ्यानिसिङ पोइन्ट यता भयो है, यो भयो। अब यो तपाईँको यो चाहिँ तपाईँले माथिबाट पहाडबाट, हिल्सबाट, प्लेनबाट, प्यारासुटबाट हेर्दाखेरि तपाईँले देख्ने कुरा यसरी भयो नि त। अनि यो चाहिँ बर्ड I भ्यूबाट देखेको कुरा भएकोले यो तपाईँको टाढा गएर चाहिँ यहाँ होराइजन अनि एकदम टाढा गएर चाहिँ भ्यानिसिङ पोइन्ट हो। यही कुरा चाहिँ तपाईँले यो मैले बुझाएको चाहिँ अलिकति सरल भाषामा बुझाउनु खोजेको मात्र हो। तपाईँले बुझ्नु, मलाई लाग्छ कि तपाईँहरूले हल्का अलिकति बुझ्नु त भएको छ होइन। र अर्को भिडियोहरूमा त म फेरि तपाईँहरूलाई चाहिँ अझै यो कुरामा अब यस्तो हुन्छ, यो चाहिँ मैले एउटा सानो तपाईँलाई डिस्क्राइब मात्र गर्नु खोजेको एउटा बुझ्नलाई मात्रै, किनभने भोलि अर्को भिडियोहरू बनाउँदै जाँदाखेरि चाहिँ ड्रइङ गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ अब भ्यानिसिङ पोइन्ट यो let's do vanishing point गरौँ, यो भ्यानिसिङ पोइन्टबाट यस्तो गरौँ भनेर चाहिँ मैले तपाईँले भन्दाखेरि तपाईँहरूले चाहिँ त्यो बुझिहाल्नु सक्नु पऱ्यो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पछि तपाईँलाई सजिलो होस् भनेर चाहिँ अब जस्तै यो मैले चाहिँ अहिले यो चाहिँ बर्ड I भ्यूको लेभलबाट म बनाउँदैछु भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि मात्रै यो चाहिँ एउटा बुझोस् भनेर मात्रै एउटा चाहिँ यो चाहिँ यसमा चाहिँ मैले यो भिडियो थ्रु चाहिँ तपाईँहरूलाई बताउन गइरहेको हो। र तपाईँहरूले बुझ्नुभयो होला सपोज होइन, अलिकति तपाईँहरूले रिसर्च पनि गर्नुहोस् आफै यो कुरामा, आफैले चाहिँ सबै कुरा मैले भनेको नबुझ्न सक्ला, त्यो कारणले गर्दाखेरि अलिकति रिसर्च पनि गर्नुहोस्, गुगल गर्नुहोस्, आजकल इन्टरनेटमा सबै कुरा भइ नै हाल्छ होइन। अरू भिडियोहरू पनि हुन्छ, अझ डिटेलमा जान सक्नुहुन्छ, अरू अरू भिडियोहरू पनि मजाले पाइन्छ होइन। त्यो कारण त्यो पनि चेक गर्नुहोस् र मेरो योभन्दा पहिलोको भिडियोहरू पनि हेर्नु होला। त्यो चेक गर्दाखेरि चाहिँ मैले त्यसमा पनि धेरै कुराहरू बताएको छु होइन, सेप्सहरूको बारेमा, लाइन्सहरूको बारेमा, त्यो पनि चेक गरिदिनु होला। र यहाँसम्म तपाईँले हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अरू भिडियो म चाँडै नै बनाएर अपलोड गर्दछु र आजको लागि यति नै। प्लिज लाइक्स र सब्सक्राइब एज अलवेज प्लिज गरिदिनु होला। कमेन्ट त प्लिज सकेसम्म हरेक चिजको कमेन्ट गरिदिनु, राम्रो नराम्रो, मिलेको नमिलेको हरेक चिजको कमेन्ट गरिदिनु होला। त्यो अनुसारले म आफ्नो च्यानललाई कसरी अगाडि लैजाने र कसरी राम्रो गर्ने भन्नेमा पनि म जान्दैछु। र आजलाई यति नै। Thank you very much, धन्यवाद र सबैलाई have a good time and keep on drawing भन्न चाहन्छु। Thank you.